चारालीको हाई स्कुलदेखि सिधै तल आइसकेपछि आइतबारे बजार आउँछ। अनि यो एउटा पुल भयो पारिपट्टि जाने राधाकृष्ण टोल, अनि यहाँदेखि यता देख्यो भने चाहिँ 18 कटे। म चाहिँ किन 18 कटे तपाईँहरूलाई देखाउँदैछु भने नि, यो हाम्रो गाउँमा चाहिँ धुलो बेच्छ केहीजनाले होइन, जसले गर्दा विभिन्न गाउँठाउँदेखि केटाहरू आउँछ यहाँ धुलो लिनुको लागि। अनि चोरीहरू हुन्छ, डकैती। हिजो पनि हाम्रो घरमा खुद्रेको फोराइ भयो, चोराइ भयो, कसले चोर्यो थाहा छैन, केटाकेटीले हो या धुलो खानेले। अनि यहाँ चाहिँ एकचोटि यो चारालीको हाम्रो गाउँतिर चाहिँ है, चारालीदेखि पुलिस खटेर हुन्छ कि है, चन्द्रगढीदेखि कसरी हुन्छ है, चन्द्रगढी जिल्लादेखि पुलिस खटेर हुन्छ कि एउटा अस्थायी भए पनि एउटा बोर्ड चाहियो क्या यहाँनिर। यो ठाउँमा धुलो लिनेको लाइन हुन्छ यतातिर, यो बाटोतिर है, यतातिर फाल्टु केटाहरू आइपुग्छ यहाँनिर होइन। चेकचाक हान्नको लागि पनि आउनु पऱ्यो क्या यहाँनिर क्या। यो म चाहिँ धुलो लिन आउनेहरू, धुलो बेच्नेहरू सबलाई चाहिँ गाड हान्नुको लागि भए पनि यता हाम्रो गाउँतिर चाहिँ एउटा अस्थायी पुलिस चेकपोस्ट हुन्छ कि पोस्ट के हुन्छ चाहियो क्या यहाँनिर। जति पनि मेरो भिडियो हेर्दै हुन्छ अभिभावकहरूले पनि विचार गर्नु क्या, तपाईँहरूको छोराछोरी पनि कुनै दिन अनुहार म तपाईँहरू सबलाई देखाइदिनेछु क्या, कतिको त छ पनि होइन। यो बाटोमा एकचोटि चाहिँ हुनु पऱ्यो अनिवार्य, यहीँनिर नै हुनु पऱ्यो एउटा पुलिसहरू चाहिँ यहीँ बस्नु पऱ्यो अनिवार्य, यही बानमा बस्नु पऱ्यो क्या यहाँनिर चाहियो क्या, यहाँ भएन क्या। यो मुजी गाउँको मान्छेहरूलाई कसैलाई मतलबै छैन होइन, ध्यान दिनु पऱ्यो क्या अब युवाहरूले नै क्या। यदि एकचोटि पनि यहाँ आएर म खटिदियो भने नि मै सहयोग गर्छु क्या उनीहरूलाई क्या, बिहान बेलुका क्या, फुटेजदेखि लिएर क्या। अहिले पनि धुलो लिन आइरहेछ, उनीहरू बाइक राखिरहेछ, साइकल राखिरहेछ होइन। यहाँ चाहियो क्या यहाँनिर चाहिँ आउनु पऱ्यो क्या अनिवार्य। यो चाहिँ मेरो आग्रह जस्तै हो। अब देखिहाल्नुभयो उयो पुल भयो, त्यो पुलदेखि यहाँ आएर यहाँ बस्थ्यो भने पनि धेरैभन्दा पनि धेरै हुन्छ नि, समात्न सक्नुहुन्छ धुलो बेच्ने र खानेहरूलाई क्या यहाँनिर। अनि यो होइन केटाहरूले मात्रै आउँछ भन्दिनँ क्या, केटीहरू पनि आउँछ बच्चा चेपेर बोकेर। अन्त हुन्छ नि कतिजनाले इन्डियाबाट अरू अरू सामग्री लिएर आउँछ, सँगै यहाँ धुलो छोडेर जान्छ कि। एउटा छोरी मान्छे भर्खर अनुहार छोपेर गयो सायद, यहाँ थाहा छ कतिलाई मेरो बारेमा भिडियो बनाउँछु भनेर देखेर अनुहार छोपिवरी गयो क्या, धुलो पुर्याएर क्या यहाँनिर। यहाँ चाहिँ चाहियो, अनिवार्य चाहियो यहाँनिर। यही ठाउँमा बस्दा पनि हुन्छ क्या, धेरै पर पनि जानु पर्दैन क्या, यही बानमा आएर बस्ने, चेकआउट गर्ने। यहाँ हजा घर छ छेउमा, शीतल छ, शीतलमा बस्ने, कलको पानी खाने, यहीँ बस्नु पऱ्यो क्या यहाँनिर चाहिँ अनिवार्य। कसरी हुन्छ के हुन्छ है, आउनु पऱ्यो यहाँ चाहिँ। यहाँ चाहिँ ड्युटी हान्नु पऱ्यो यहाँनिर। फोकाटा चोकतिर काम भएन भने पनि पुलिसहरूको चाहिँ काम अब यता चाहिँ लगाइदिनु पऱ्यो क्या, यदि धुलो खाने र बेच्नेलाई समात्ने हो भने। होइन भने युवाहरू कि त जेलभित्र हुन्छ नि, कि त खाडीमा हुन्छ, यस्तै तातो घाममा। ओह, एउटाले लिएर जाँदैछ हेर्नु, किन भर्खर यहाँदेखि होइन, अनि जाँदैछ साइकलमा, कहाँदेखि आएको थाहा छैन, कहाँदेखि आएको तिमी थाहा छ? लिएर गयो, देख्नुभयो, यसरी जान्छ क्या लिएर क्या, हामीले मात्रै रोकेर हुँदैन क्या यहाँनिर। भर्खरै एउटा लिएर गयो, मैले मात्रै रोकेर हुँदैन क्या यहाँनिर क्या, गाह्रै हुन्छ क्या। अनि अब हजालाई सोधौँ न यहाँ, यहाँ हजालाई म सोध्छु होइन, अब हेर्न हजाको कुरा सुनौँ यहाँनिर। हजाको घर चाहिँ यही हो होइन हजा?
भनिराखेको पनि छन्।
बिहानदेखि बेलुकासम्म हजा कति आउँछन् मान्छेहरू यहाँनिर?
आउँछन् होला बिहान बेलुकासम्म त्यस्तै
म त हुँदिनँ दिनभरि होइन, तपाईँ हुनुहुन्छ यतातिर घरतिरै।
4 ग्रुप 5 ग्रुप गर्दाखेरि 30-35 जना हुन्छन्, कहिले 5-6 जना आउँछन्, अनि अर्को त्यस्तै आउँछ, अर्को त्यस्तै आउँछ।
4-5 ग्रुप हुन्छ नि है। के के लिएर आउँछन् हजा यहाँनिर आउँदाखेरि केटाहरू? प्रायः साइकलमा आउँछन् कि बाइकमा आउँछन्?
साइकल, बाइक, बाइक, साइकल
साइकल बाइकमा होइन, केटा मात्रै होइन केटीहरू पनि आउँछन् यही बानमा होइन, यही अगाडिको बानमा यहीँ आउँछन् होइन।
आउँछन् फेरि।
उहाँ चाहिँ स्थानीय उहाँकै घरको छेउमा बस्दा पनि हुन्छ होइन, उहाँले जहिले देखि नै राख्नुहुन्छ। यहाँ आउने हल्ला गर्ने है, चोर्ने गर्ने, कताबाट कसको फोन आइफोन के के लिएर आउने, साट्ने डिक गर्न राख्ने कहिले के होइन हजा, त्यस्तो केसहरू यहाँ देखिन्छ क्या। एकचोटि यहाँ हाम्रो ठाउँमा पनि यहाँ आएर चाहिँ पुलिसहरू बस्नु पऱ्यो क्या बान अगाडि क्या यहाँनिर क्या। दिनभरि काम छैन भने चौकीतिर जिल्लाबाट हुन्छ क्या, चारालीको चौकीबाट हुन्छ, कसरी हुन्छ खटाइदिनु पऱ्यो होइन हजा।
तर एक दिन आएर के गर्नु फेरि भोलिपल्ट उस्तै हुन्छ।
सुरक्षा चाहियो क्या यहाँनिर, एक दिन मात्र होइन, टाइम मिलाएर हुन्छ, कसरी हुन्छ।
अब सुनसान भयो भनेपछि आइयो नि।
अब हजा बसेनन् भने हजाको घरमा नि भोलि भोलिको दिनमा चोरी हुन्छ भन्ने डर छ।
ए चोरी हुन्छ के पोरै एउटा फोन लगिदियो दिपकको 8,000को चार्ज पनि लग्यो,
एउटा फोन पनि चोरी भयो, एउटा फोन पनि चोरी भयो भने 8,000को चार्जर र फोन।
चार्ज लाग्यो।
घर रुँगेर बस्नुपर्ने हुन्छ क्या, कसैले आएर चोर्छ कि भनेर क्या, त्यस्तो अवस्था छ क्या गाउँघरको क्या।
अब त साह्रो पऱ्यो।
सबै धुलो खानेहरूले गर्दा क्या, धुलो भनेको ब्राउन सुगर होइन हजा। ल हजा आज यति नै, फेरि पनि हेरौँ नेक्स्ट अपडेटहरू।
त्यही हो।